Bye tata, see you. खाँदै लाउँछु।
10 रुपियाँको पेनको लागि यत्रो।
काममा रुकुमको भ्रमण यात्रामा हिँडियो होइन। हाम्रो हेर्नु न, ट्याक्कै एमएचएस ट्याक्कै यहाँ एडिट गर्दैछ। मेरो चाहिँ फेरि जना छन्, कस्तो लास चलिरहेको छ किनभने होइन पछाडि पनि अलिक गरिन्छ बेलुका व्यवस्था केही हुन्छ। यस फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. आज सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। त फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। सो गाइज, हामी रातभरि सुतेको छैन आज दाजुभाइ, किन भन्दाखेरि हामी रुकुमको लागि एकदमै धेरै एक्साइटेड छौँ, तपाईँहरूलाई पनि थाहा छ। र हाम्रो यहाँ दिनेश भाइ कपडा प्याकिङ गर्दैछ, यो बिहान बिहान पुरै सबै सामान प्याकिङ गर्दैछ। अनि घरमा चाहिँ सबैजना सुतिरहनु भएको छ। अनि हामी चाहिँ म चाहिँ उठेर झ्यापझुप गरेर रेडी पनि भइसक्यो। फेरि तपाईँहरूको दाइ भाइ अब रेडी त भइहाल्छ नि, ए ट्याक्क होइन, नयाँ ज्याकेट नयाँ ट्याक्क प्यान्ट सर्ट ट्याक्क लाएर म चाहिँ रेडी भइसकेको छु। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ रुकुमको लागि निस्किन लागेको। सो अब रुकुम आउँदैछौँ हामी। आशा छ तपाईँहरूले एकदमै धेरै माया गर्नुहुन्छ भन्ने र हामी रुकुमलाई एक्सप्लोर गर्न जाँदैछौँ। सो हेरौँ, सोचेको भन्दा बढी एकदमै राम्रो गर्न सक्यौँ भने, हजुरहरूलाई ठाउँहरू देखाउन सक्यौँ भने तपाईँहरूलाई आफ्नै गाउँघरको झल्को आओस्। र प्लस रुकुमबाट को को हुनुहुन्छ एकदमै धेरै माया गर्नु है। तपाईँको दादा आउँदैछ, मेरो बुढीको सुनाउनु फेरि यहीँ छ कि त्यही त। ल अब चाहिँ हामी टक्क निस्किन लाग्यो। अनि मम्मी चाहिँ यहाँ बिहान बिहान उठेर अब लियोलाई यहाँ त्यसर्दैछिन्। 7, 8, 10 बज्न लागिसक्यो, बल्ल उठ्दैछिन् हाम्रो मम्मी चाहिँ, देख्न सक्नुहुन्छ। लियो म गएको है छोलो, राम्रोसँग बस्नु है मरिदार। हाम्रो मर्दार चाहिँ भाइ बिहानबाट उफ्रे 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 उफ्रै छ। अनि सो म निन्द्रामै छु क्या अहिलेसम्म, कसम निन्द्रामै छु कि। सो हामी यहाँबाट चाहिँ बिस्तारै बिस्तारै गर्दै रुकुम जान्छौँ। मम्मीले चाहिँ यहाँ लियोलाई चाहिँ फुस्काइदिइसक्नु भयो डोरो फेरि।
दाइ रोशनीलाई रेडी
हजुर ए यहाँ हिमाल भाइ पनि पुरै सामान सब बोकेर रेडी भइसकेको छ।
एकदम रेडी।
अब मै मात्र अलिकति रेडी नभएको, अब तपाईँ रेडी भइसक्यो दादा।
फेरि रेडी हो।
ए दादा welcome to Pokhara है। हाम्रो दादा चाहिँ आइसक्नु भएको छ, एमएचएस दादा पहेँलो टक्क लाएर चट्ट हिरो भएर यो फेस तपाईँहरूले कता न कतै त देख्नु भएको होला पक्कै पनि।
Thank you. एक वर्षपछि आहा कमब्याक गर्नलाई
र यहाँ ज्याकेट कस्तो लाग्दैछ, कस्तो लाग्दैछ योपालि एक वर्षपछि टुर गर्दाखेरि?
रमाइलो पनि लागिरह हल्का हल्का।
योपालि फेरि नयाँ टिम छौँ कि, नयाँ टिम छौँ कि हामी, दिनेश भाइ छ, हिमाल छ। अब कतिको एक्साइटेड लाग्दैछ भाइहरूसँग? हामी त अब नितुसँग रोशनसँग सबैसँग गर्दै थियौँ नि त, यो टुर चाहिँ कस्तो लाग्दैछ?
एकदमै अब यो टुर चाहिँ अलिकति नौलो पनि छ, किनभने पहिला चाहिँ हामीले अर्कै तरिकाले गरेको भने यो पालि एकदम टोटल्ली टोटल्ली डिफ्रेन्स छ।
एकदम एडभेन्चरै छ क्या यो, टोटल्ली डिफ्रेन्ट एकदम।
किनभने पहिला हामीले होटलमा गएर खान्छौँ भने अहिले हामीले आफैले पकाउँछौँ नि त, त्यही भएर एकदमै एकदमै गाह्रो पनि छ।
अन्डा पकाएर खाँदैछ होइन?
त्यही पनि हामीले सकिन्छ ढुक्क तरिकाले हेर्दै जानु होला, के के हुन्छ, बाधा आउँछ के के आउँछ होइन, सबै हामीले टोटल्ली रियल जे हो त्यही देखाउनेछौँ।
एकदम यस गाइस,
अन्डा ससेज सबै कुरा है हाम्रो लागि।
सबै छ। अब रमाइलो हुँदैछ। ए जय नेपाल। रेडी ल, सबै रेडी हुँदैछन् केटाहरू चाहिँ। अनि ट्याक्क अब मम्मीले टिका पनि बनाइदिनुहुन्छ। र यहाँ बुढे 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 गाइस, मेरो बुढी चाहिँ मसँग यति रिसा छ कि रातभरि ढोका खोलिदिएन मलाई, घर बसेर नि ढोका खोलिदिएन। बुढी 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 यसको माघी आएको पछाडि ओली भनेको त यहाँ रहेछ। नितु हामी त रुकुम जाँदैछौँ।
ओके।
अनि खोइ त उठेको अनि बुढा जाने बेला
उठ्छु के।
छिटो उठ नि त नि। एलेक्स एलेक्स आमा छोरो फेरि यस्तो मजाले सुत्छ नि यिनीहरूलाई फेरि आनन्द छ क्या। सो म चाहिँ अब ज्याकेटहरू प्याक गर्छु। बुढीले हिजो कपडाहरू सबै धोइसकेकी छिन्। सो अब ज्याकेट कपडाहरू सबै प्याकिङ गर्नु छ गाइज। मलाई पनि यति गाह्रो छ नि आज अहिलेको टाइममा चाहिँ। के हो अब यस्तै छ त, अब यस्तै छ है दाजुभाइहरू। पहिलो मेरो प्यान्टलाई यसरी पटन पटन छ रेडी है। अनि दोस्रो फेरि अर्को प्यान्ट छ यहाँ, फेरि यस्तो छ कि गाइज, अब गाह्रो छ हेर्नुहोस्। दोस्रो बुढीले सब सामान रेडी गरिदियो भने भनेको त्यस्तै हो। मेरो ज्याकेट म रुकुमको लागि ट्याक्क रेडी हुँदैछु। अनि नेक्स्ट म यो लाँदैछु मेरो यो हुडी टाइपको एउटा, किन भन्दा रुकुममा अलिकति जाडो छ अरे।
त्यो कारणले गर्दाखेरि चाहिँ अनि यति नै लान्छु यहाँबाट चाहिँ। अनि सो अब ज्याकेट लानुपर्ने केही पनि छैन। अनि मेरो ब्ल्याक हुडी थियो, त्यो पनि छैन गाइज है। अब तपाईँहरूले त्यसै बुझ्नु होला। अनि
हिमालयले छोडेर गएको हिमाल रिसाएर।
अनि यो नि छैन। अनि यहाँ अर्को ज्याकेट लानु छ।
त लुगा आदि सबै झारेर धोएको।
यति यो प्यान्टहरू चाहिँ यति लाँदैछु मैले। प्यान्ट त्यति धेरै लानुपर्ने पनि थिएन। अनि अरू लानुपर्ने भनेको के छ गाइस, के छ के छ के छ के छ, केही पनि छैन। अब जे जे हुन्छ अरू सबै म मिलाइ नै हाल्छु। अनि जस्ट अब मैले यहाँ एउटा हुडी बुढीले हिजै हाल्दै थिएँ, हुडी पनि एउटा हुडी लाँदैछु।
चार्जरहरू, ल्यापटपको चार्जर किन
अनि ल्यापटप लानुपर्ने हुन्छ, चार्जर लानुपर्ने हुन्छ, किन ल्यापटप मलाई एडिटिङमा एकदमै चाहिन्छ बाटोमा। अरू केही नभए पनि ल्यापटप चाहिँ चाहिन्छ क्या। दादाले गरेको भ्लग एक्स्ट्रा हुन्छ, त्यो कारणले गर्दाखेरि अलिकति एक्स्ट्रै भएर जाउँ भन्ने मेरो कुरा हो है। सो गाइज अब चाहिँ पहिला हामी चाहिँ यहाँ के गर्दैछौँ भने हाम्रो फेरि मिलाउने पहिला चाहिँ हामी यहाँ कुर्ची हाल्दैछौँ। फेरि कुर्ची किन हाल्दैछौँ भन्नुहुन्छ भने के को लागि साथी भन्दै पहिला
सुत्नको लागि, बस्नको लागि।
ल यसलाई पहिला हटाउनु पऱ्यो, यो ज्याकेटलाई चिटलिक्दो त। अनि यो चाहिँ हाम्रो के रहेको छ भने ग्यास, खाना पकाउने ग्यास।
हजुर दिनु ग्यास।
तिमी चुलो हेर्छौ?
हेर्छु।
औडा भन्छ तिमी।
यहाँ छ है।
चुलो पनि देखाइदिन्छ हामी है। फेरि हामी फेरि खतरा मान्छे कि
अनि आउनुभन्दा पहिला सबैभन्दा ऊ अगाडि उ गरे।
हाम्रो चुलो फेरि
उए त्यो त औडी सानो है।
तिमी औडा हुन्छौ। एउटा अर्को कुरा देखाउँछु ल।
अब खोलेर हेर्ने।
होइन, यसलाई यो चाहिँ हाम्रो चाहिँ यो धार्नी भयो होइन। यो चाहिँ यहाँ चाहिँ ट्याक्क पकाएर खाने हो होइन। अनि जस्तै यो तिम्रो थोरै देखाइन्छ ल सेटलमेन्ट। यहाँ हामी गाडीको पछाडि यसरी बसिन्छ, यो यहाँ चाहिँ क्याम्पिङ हुन्छ होइन। ट्याक्क यहाँ अब के हामीलाई अब चिया त पकाएर खानु पऱ्यो फेरि बाटोमा होइन।
पऱ्यो पऱ्यो पऱ्यो।
यसलाई चाहिँ हामी यहाँ गरिन्छ। अनि यसलाई चाहिँ हामी यहाँ टक्क मजाले पहिला फिट गर्ने। यो मेरो फेरि एउटा ड्रिम हो कि।
दाइ दाइ बोनट नै खोल्न सक्यो दाइ, दिनाउनु
ल त्यो पछि खोलिदिइहालेँ। अनि यो चाहिँ कस्तो हुन्छ भने अब हामीले यहाँबाट चाहिँ यो गए बेबी ला मलाई त्यत्रो सिकाइदियो बुढोले यार।
दाइ अहिले
भयो
मैले गरिदिन्छु कि न त्यो।
अँ होइन
म अन्त गर्न पनि ग्यास अब लाटे पाएर।
फोन भएको फोनै भएको छैन दाजु।
हो।
ग्यास
बोल्यो ओइ बोल्यो, बमै त खाना पाक्छ है,
बन्यो। हाम्रो खाना पाक्यो, हाम्रो खाना पाक्यो।
खाना पाक्छ है।
यति भएपछि भयो।
अनि यो ट्याक्क मिलाउने,
अनि बन्द।
अनि यसलाई मजाले बन्द गर्ने। अनि यसलाई चाहिँ हामीले यसरी बन्द गर्न सकियो गाइस।
दाइ दाइ बोनट खोलिदिनु न एकछिन।
ल होइन पहिला ग्यास त हटाइदिनु पर्ने, फेरि बाटो बिच बाटोमै बल्यो भने त टेन्सन हुन्छ फेरि।
अर्को पैसा नभएकोलाई किन्ने त म लगाइदिन्छु
त
तातो रहेछ नि, क्याब लाउनु पर्यो। ल यो अब त्यसलाई कस्तो लाग्यो तिमीलाई यो हाम्रो टेक्निक?
ल। कस्तो लाग्यो हजुरलाई?
मैले रमाइलो लाग्यो यार, बल्ल म
तर गाइस यो धेरै टिक्दैन, जम्मा 12वटा चाउचाउ पाक्छ कि यसले।
जम्मा
12 एउटाले है, एउटाले।
एउटाले। ल गाइस अब चाहिँ हामी पहिला यहाँ गाडीमा मिलाउँछौँ। हिमाल भाइ चाहिँ अब यहाँ बनोटमा पानीहरू हेर्दैछ, हल्का यहाँ सरसफाइ नै हान्दैछ।
दाइ यो बोनट खोलिसक्यो अब
रुकै ऊ त त्यहाँ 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 ऊ हो र। यसलाई चाहिँ कस्तो हुन्छ भने खोलेको छैन लगे
लक कस्तो
लक खोल्छ। सो गाइज अब गाडी चाहिँ हल्का हिमालले फेरि सफाइ गर्छ कि गाडी हिँड्नुभन्दा अगाडि चाहिँ, किनभने बल्ल भयो। ल हेर्नु अब चाहिँ हामी यहाँ गाडीको बनोट चेक गर्दैछौँ जे विश्वकर्मामा।
खोलेको थियो हो अहिले।
अझै त हो त्यहाँ, हो त्यहाँ। ल अब यसलाई कसरी हुन्छ के हुन्छ ट्याकटुक पार अनि जाने हो गाइज। आज चाहिँ दामी यहाँ पुरै हुँदैछ क्या।
पानी यही हो होइन, पानी यही हो।
अँ त्यही हो। ल ट्याकटुक अब यसले पानी हाल्दै गर्छ अनि म चाहिँ यताउति सामानहरू बेडहरू मिलाउँदै गर्छु। त्यहाँ हजुर अलिकति अब हामीलाई तिरपाल चाहियो क्या फेरि, किन न अहिले सबै धुलो हुन्छ नि त फेरि।
यहाँ कसरी हालिदिनु? चाहिन्छ त।
तिरपाल अब मिलाउला। ल ल अब चाहिँ मम्मीले यहाँ टिका बनाउँदै हुनुहुन्छ। अनि अब यही हो ड्रेसअप। अब रुकुम जाँदैछौँ। रुकुम चाहिँ अलिकति जाडो छ भन्ने चाहिँ सुनेको छु मैले। अब हेरौँ हामी चाहिँ रुकुमसम्म पुग्ने हो, रुकुमबाट टक्सेरा पुग्ने हो, टक्सेराबाट चाहिँ धोरपाटनसम्म 1 घन्टा छ। सो हेरौँ हाम्रो टिम हाम्रो टोली चाहिँ खटियो भने चाहिँ धोरपाटनसम्म पुग्न सक्सेस।
धरपडादेखि मुस्ताङ त होइन नि।
ल
लुगा जाने भनेर पहिल्यै डराएको तिमी चाहिँ।
घुमाउँछन् कि फेरि लास्टै गाडी घुमाउँछन् कि लगेर फेरि।
के अरे?
एक हप्ता भनेर बोलाउँछ, एक महिना राख्छ।
ल राम्रोसँग जानु उता रुकुम कता अरे?
आउने हो।
के गर्दा आएको म भन्नु।
रुकुम जाँदैछौ, राम्रोसँग भ्लगहरू गर्नु, राम्रोसँग याद गर्नु, आफ्नो शरीरको पनि ख्याल राख्नु, तातो पानीहरू खानु, चिसो मौसम छ, रुगाखोकी लागिरहेको छ, भोलि तिमी नै बिरामी भयो भनेदेखि फेरि अब गाडी चलाउनलाई बाबु अरू बाबुहरूले जान्दैनन्, आफू नै हो सबै जिम्माहरू।
त्यही भन्दा
राम्रोसँग आफूले ध्यान दिएर राम्रोसँग सबभन्दा अरूभन्दा ठुलो मान्छे तिमी
जसले चलाउनु।
म सिक्छु भनेको
नै छौ, तिमीले बुझेर राम्रोसँग जानु, राम्रो गर्नु, भ्लगहरू टाइम टाइममा हाल्नु। दाइको भ्लग किन आएन भनेर सबैजनाको पर्खाइमा एकदम धेरै सोच विचार छ। सधैँ नितुले मात्रै हाल्दाखेरि पनि अलिकति उस हुन्छ, तिमीले हाल, राम्रोसँग ध्यान देऊ भ्लगमा, राम्रोसँग पुग्नु, पुगेर फोन गर्नु। ल काम सफल होस्, के सोचेर गएको त्यो राम्रो होस्।
ल
ल भयो, भाग्यमानी भएस्।
ल गाइस, अब चाहिँ हामी जाँदैछौँ। ल हिमाल भाइ ल आउनु केटा हो, तिमीहरू चाहिँ किन पछाडि पछाडि छौ भनेको क्या आज।
राम्रोसँग जाऊ, के काममा जान लाग्यो त्यसमा ध्यान गरौ, दाइ आफू राम्रोसँग ख्याल गरेर जानु, राम्रोसँग आफ्नो कामहरू गर्नु।
ध्यान गर बेटा, तुम भी ध्यान गर।
अब गाडीमै भात पकाएर खाने भने हौ, राम्रोसँग पकाएर खाऊ, गाडी चाहिँ केही नगराऊ,
भात काँचै नभओस्,
गाडी केही पनि हुँदैन।
के रे
अनि सफा गराऊ, राम्रोसँग ध्यान गराऊ है,
भात काँचै नभओस्,
के रे साथी हो,
भात काँचै नभओस्।
राम्रोसँग जाऊ है।
आज कस्तो ह्यान्सी देखाएको छ हाम्रो एमएचएस गाइस, देख्न
पुगेपछि फोन गर्दै गराऊ, दाइलाई भ्लग गर्नु, दाइ
एक वर्षपछि आएको भएर हो कि
सक्नुहुन्छ। हुन नि हुनसक्छ है फेरि हाम्रो दिनेश भाइ यता छ।
गराइराख्नु। ल भयो, भयो कि पर्दैन?
ल दिनेश भाइ लाउ टिका।
ल ल खाऊ।
हामी जस्तो हाम्रो सबभन्दा इन्डिङ म्यानेजर फेरि सबै हेर्ने म्यानेजरै उयो हो।
म
मैले त टिका लाउनु भएन
पहिला केटाहरूले टिका लगायो कि लगाएन, त्यहाँपछि उसले हेर्ने हो।
किन नि
ए अँ मिल्दैन।
मिठो भइहाल्यो भने
अँ ल ल त दादा
हो? ल भाग्यमानी भयो, राम्रोसँग जानु, राम्रोसँग गएर फोन गर्नु, राम्रो आफ्नो ख्याल गर्नु है।
ल अब डाडालाई राम्रो दिनु।
ल एमएसलाई कति एक वर्षपछि एमएसको यहाँ निधारमा टिका लाउँदैछु मैले। यस्तो साह्रो माया नमार्नु, बेला बेलामा आइराख्नु, सम्झिँदै गर्नु।
कति मुस्कानमा उडाइदिनु
अनि यस्तो चाहिँ पहिला त कस्तो छुस्छ छुस्छ आइरहने मान्छे नआउँदाखेरि चाहिँ के कस्तो कस्तो लाग्दो रहेछ। राम्रोसँग आउनु, लामो समयपछि दाइसँग ट्राभलिङ गर्दैछौ, राम्रो ख्याल गर्नु, आफ्नो पनि दाइको पनि ख्याल गर्नु, आफ्नो पनि ख्याल गर्नु, राम्रोसँग काम गर्नु है।
मेरै ठाटी हो के को डाइ भन्ने होला, यत्रो बुढो मान्छेलाई मेरो डाइ नभन्नु न यार।
हो र? ल ल भयो भयो ल
ल सो त्यही हो गाइज, अब चाहिँ हामी निस्किन लागेको छौँ।
ल नितुलाई नितुलाई लैजाने हो,
नितु म्याडम राम्रोसँग बस्नुहोस्। मेरो बुढीलाई त म जहाँसुकै लैहाल्छु नि,
नितुले भात पकाइदिन्छ नि त, लैजा न त।
भात पकाइन्छ मेरो बुढी जान्छु। मेरो बुढा मलाई लैजानु भन्छन् के अरे घरिघरि।
हामीले एकदम लान कोसिस गरेको हो, तर नितु भाउजू मान्नु भएन है झन्झटले। तर के गर्ने, केही भएन, हामी पकाउँछौँ खाना।
ल राम्रोसँग बस, आफ्नो ख्याल गर्छ, आउने बेला नरिसाउ।
ए त्यो गफाडी।
गफाडी कसरी चल्छ त नि है।
बाई, टेक केयर, आफ्नो ख्याल गर्नुहोस्।
त्यो जस्तो यहीँ छोड्दै हुन्छ, म जान्छु। आउनु तपाईँ।
ल मम्मी बाई, राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु है।
ल ल बाई, ल ल राम्रोसँग जाऊ, गएर फोन गर।
छिटै आउँछु, इच्छा र एलेक्सलाई पनि भेटेर आउँछु पहिला एकचोटि। गाइस अब यहाँ फेरि बच्चाहरूलाई अब उठाउनै भए पनि भेट्नु त पर्ने भयो। बेबी म गएँ है, बच्चा मिलेको होला, मैले केही गरेँ भने म नरिसाउनु है, बाई, आफ्नो ख्याल गर्नु है, टेक केयर मेरो मुटु। मेरो छोरा सुतिरहेको छन् यहाँ, ज्ञानी भएर सुतिरहेको छन् है। यता इच्छा सुतिरहेको छन्, यता फेरि एलेक्स गाह्रो छ फेरि, यता फेरि मुना, यता फेरि नितु। जाऊ जाऊ छिटो है, आफ्नो ख्याल गर है बाबा, छिट्टै आउँछु। कति नराम्रो देखेछन् मेरो छोरी त, बिरामी बिरामी भएको छन्, बाबाले एक्लै एक्लै छोडेर हिँडेको छ, जति बेला पनि केयर गरेको छैन। ख्याल गर्नु है मेरो छोरो, हस् राम्रोसँग पढ्नु, राम्रोसँग मम्मीलाई नजित्नु, धेरै पढेर ज्ञानी हुनु है मेरो मुटु। लभ you, by. बाबालाई टाटा नि, बाई, छिटो आए छिटो ल बाई। सो त्यही हो गाइज, अब एलेक्स पनि सुतिरहेछ, सबैलाई डिस्टर्ब नगरौँ। अब यति नै हो नि, धागा त भान्जा उता छन्, भान्जा म गएँ है। हस् लक्ष्मी र ज्वाइँ पनि एकदमै धेरै माया लाग्छ, अब के गर्नु, टाढा छन् सबै।
भइदेऊ न नितु, यसले ओठ फुटिरहन्छ होला।
ल ल बाई, टेक केयर, टेक केयर, आफ्नो ख्याल गर, केयर गर।
बाबुले के भन्नु लाग्नुभयो? ल त्यहाँ जस कस्तो हाँस्थ्यो होला।
ल त्यही हो गाइज, अब चाहिँ हामी यहाँ निस्किन लाग्यो। एमएचएसको त्यो ज्याकेटले गर्दाखेरि पुरै ब्राइट देखाइरहेको छ कि क्यामेराले आज।
यो देख्नु भयो।
नराम्रो होइन भनेपछि
फालिदिनु।
होइन भनेर भइन के अरे, मलाई लाउरेले लैन के अरे होइन। आमा हेर्न, त्यसै हान्छु त होइन क्या।
यो चिपिस्टिक लाउँदै गर, गएर ओठ फुट्छ। अब
लास्टै पोल्छ
ल
छोरा बुढो भयो नि मन बुढो नहुँदो रहेछ।
यसले त।
अब के अन्त आफ्नो अब टेन्सन लाग्दो रहेछ। अब यस्तो
तैँले मलाई चाहिन्छ बाबुलाई ठिक लाग्नु त
घाँटी पनि घाँटी दुख्छ, घाँटी दुख्छ, घाँटीमा दुखी उस भइरहन्छ अनि लाउनु पर्छ। कक्रक्क फुटाएर त रगत निकाल्छ क्या मुखबाट।
भाइ, धेरै भएको मिलाइहाल्छ नि।
ल बाहिर ल
ल टेक केयर, ल बाई, आफ्नो ख्याल गर्नु।
ल बाई।
ल अब त हामी जाँदैछौँ।
ल सन्तोष भाइ जाऊ है।
ल ल बाई। ल गाइज अब चाहिँ हामी निस्किन्छौँ।
गाडीमा चलाऊ, गाडीमा
होइन
सामानहरू उता भन्दा यता मिलाएर पाइन्छ क्या हेर्नु।
के गर्नु
होइन हामी त्यो माटबाट लिइहाल्छौँ, त्यसो गाह्रो पर्दैन। ल है अब चाहिँ लागेको। यहाँ फेरि कस्तो छ भने अगाडि ट्याक्क केटाहरूको छ, अनि पछाडि बेड
दाइ? कसरी बस्ने हो हामी यहाँ?
सुत्ने हो हामीले यहाँ, सुत्ने हो यहाँ
सुत्ने हो यहाँ त भाइ। जुत्ता खोल्नुपर्छ है फेरि, जुत्ता पछाडि राख डालामा।
कसम कहाँ छोड्ने?
होइन, यहाँभित्र छिराउनु मिल्छ कि
त्यहाँभित्र डिजाइन त बना।
दाइ दुईजना सुताउँदै सुत्नुहुन्छ अनि तपाईँ र म है पालो।
ल त्यही हो गाइज, अब त्यही सोध्छ हाम्रो चाहिँ बाटोमा। यो ट्राभलिङ लामो छ नि त।
कता आनन्द बस्ने हो
केही छुटेको जस्तो र ल्यापटप चार्जरहरू सबै भयो, अनि बेडहरू भयो नै।
दाइ? कता सुत्ने हो?
अब सामानहरू हाल्नु पर्यो, अरू केही छ?
ट्रिप त बल्ल छ होइन दाइ?
बाटोबाट हाल्नु पऱ्यो होइन हामीले।
हाँस दाइ,
सुतेर स्टार्ट गर्ने।
ल त्यही हो, अब चाहिँ यहाँ छ।
बल्ल कता सुत्ने? बल्ल त ट्रिप हुँदैछ होइन, अलि दिनमा ए अलि घन्टामा बल्ल सुतौँला
अहिले फेरि झर्ना पनि जुत्ता
होइन यस्तो गर्नु नि मिल्यो क्या, यसलाई पलेटी मारेर बस्नु नि मिल्यो क्या साथी।
के? अनि यी यसरी भयो।
बेडलाई त नबिगाएर भनेर कति दुःख गरेर मिलाएको छु यार।
म जस्तो होइन दाइ, म जस्तो होइन।
होइन, अहिले जुत्ता खोलेर जानुपर्छ बाहिर, त्यही भएर
ए हो ल सबै ठिकठाक छ।
उता झ्याल खोल्दैन न, मम्मीसँग बोलौँ।
एकचोटि दिदीसँग बोल्नु त, गएर
अरू
चाबी चाहिँ हालेको
भेट्नु, राम्रोसँग भेटेर आउनु,
दिदीसँग
भाउजू
हल्का नराम्रो राम्रो भेटेर आउनु।
चाबी हाल्नु।
मम्मी त नराम्रो मान्छे नि जति बेला नि बिचरा
उहाँ
छ्याप्पै
कस्तै
कुरेर बस्नु भएको
बाउलाई
यहाँ हेर्न बिचरा।
कि ढोकामा हेर्नु न उता।
सम्झेर
ल यहाँ हेर्न, उता फेरि म्याडमलाई हेर्न, यिनीहरूको फेरि बाबा बिचरा माया लाग्छ नि त, अब कता हिँड्नुपर्छ के गर्छन् भन्ने हुन्छ नि।
एकदमै कता के भनेर एकदमै टेन्सन हुन्छ कि।
उनले के गर्दा
ल जय विश्वकर्मा माता, राम्रोसँग लानु होला है।
ल सबैभन्दा पहिला भाउजू।
जय विश्वकर्मा
ल मम्मी राम्रोसँग बस्नु, नितु राम्रोसँग बस दुईजनै।
ल
ओ वापे राम्रोसँग बस।
ल मम्मी
बल्ल त आजै जानु लाग्यो जस्तो देख्छ त बुढा त, बुढा त आजै जानु लाग्यो जस्तो गऱ्यो त,
के रे?
विदेश
पुरै टेन्सनमा
विदेश जानु लाग्यो। ल मम्मी तपाईँ राम्रोसँग बस्नु है, ख्याल गर्नु।
ल ल ल ल
हामी 2-3 दिनको टुर हो जम्मा।
ल 3 दिनमा आऊ है, फेरि जानुपर्छ क्या त हामी।
3 दिन हो, धेरै धेरै फरक पर्दैन। ख्याल गर, तपाईँ नि ख्याल गर्नु है।
ल ल ल ल
कति स्याड भयो कि हो त नि, के त मेरो बुढी कति स्याड हो कि,
नरुनु त,
स्याड त भएको छैन,
भित्रभित्र त स्याडै हो।
भित्रभित्र त स्याड भइसक्यो कि मेरो बुढी फेरि यस्तो छ भाइ।
ल
यसलाई त फेरि गाडीले कता हान्छ कि भन्ने बिर्छ क्या यार।
गाडीको माया नि त।
बिस्तारै हिँड है बाबु, बिस्तारै।
ल त्यही हो गाइस, अब चाहिँ
यसरी ढोकेर हिँड्नु क्या बिहान बिहान स्टार्ट गरेर यसरी उस गरेर।
भयो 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 ढोकिसक्यो भयो।
ल राम्रोसँग बस्नु,
खै यहाँ मात्रै भिस लागेछ फेरि। राम्रोसँग बस्नु मर्ने, राम्रोसँग जाऊ।
ल ख्याल गर्नु आफ्नो। ल बाई बाई जेन्जीहरू दुईजना सबैजना बाई।
ल बाई, ल बाई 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 बाई
राम्रोसँग ख्याल गर है।
ल ल ल राम्रोसँग हिँड्नु यहीँ उ त्यो।
बाई बाई गर्नु न, सुन्छ हो।
ल
Bye mummy.
ल बाई बाई।
बाई टाटा सियो। ल गाइस अब चाहिँ हामी पोखरा छोडेर कहाँ जानु लाग्यो रे? वेट रुकुम गाइस, अब चाहिँ हामी रुकुम जान्छौँ। पालै पाल भ्लग गरेर हिँडिरहेको छौँ हाम्रो साथीभाइहरू है। त्यही हो, हामी चाहिँ मार्टबाट पनि हामी सबै कुरा किनेर आइसक्यौँ। यही मार्टबाट किनेको सबै सामान लिइसक्यौँ। यहाँ चाहिँ रेड बुल यो, अनि यता चाउचाउको बक्स, उता एमएसएस त पानी बोकेर आउनु भएको छ।
भयो है सबै।
सो गाइस हाम्रो पानीको पनि दर्जन छ।
पानी पखाले हालिदिउँ होइन,
पानी चाहिँ हामीलाई लगभग लगभग अलमा पुग्छ क्या।
के गर्नु पानी मतलब च्याउच्याउहरू पछाडि के अगाडि?
चाउचाउ त अगाडि राख्नु पऱ्यो नि, यो त फेरि हिलेर हिँड्दैन नि।
दुई चारवटा पानी चाहिँ अगाडि नै हाल्नु भन्नु।
यो स्ट्रिङहरू यहीँ छ होइन। एमएचएस पानी चारवटा झिक न, त्यो अगाडि ख्याप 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 हालिदिउँ क्या। सो गाइस सबै पानीहरू चाहिँ हाम्रो सब रेडी भइसक्यो। बिल देखाइदियो एकछिन बेबी,
बिल खासै धेरै छैन है। अर्को जब 10 रुपियाँको पेनको लागि यत्रो बिल तिर्न पर्यो।
खासै लामो छैन। सो त्यही हो, अब भाइले चाहिँ अगाडि राखेको छ अरू सामानहरू चाहिँ। अनि हाम्रो गाडीको पछाडि बेड छ यहाँ।
सबै अगाडि छ दाइ।
तर हामीले दाजु है ऊ किन्यो भनेर अन्डा किन्यौ कि के भन्छ, हामीले ऊ किन्यो भन्थ्यौँ नि त, लामो लामो के
के के त लामो लामो केही लिनु त भनेकै थिएन हामीले।
भन्थ्यो नि त, त्यो अन्डा बाहेक के अन्डा नलिने ऊ लिने भन्थ्यो नि त, ससेस के।
के ससेज हामीले लिएनौँ गाइस, किन भन्दा वेस्ट हुन्छ क्या त, भन्न चाहिँ बिग्रिन्छ नि त। हाट हाटले कति दुःख गर्छ नि। एउटा मलाई डाइभर्सिटीलाई चाहियो क्या रे। अनि यो फेरि अचेल त प्याकिङ त आउँदो रहेछ, माथिको सिल नहुँदो रहेछ कि गाइस।
यो लागि
अनि सो यसलाई चाहिँ हामी यहाँबाट के गर्छौँ भने जस्ट यो चाहिँ एलआइसीको हो,
कुनै बेला यस्तै बिल देख्दाखेरि कुनै बेला हामी तर्सेको भाइ।
उतापट्टि हालिदिनु भयो।
आज यहाँ तर्स्यो
यसलाई चाहिँ यहाँ एउटा कोचारिदिउँ।
अनि यो एलआइसीको डकुमेन्टहरू यहाँ लेखै, के के खर्च पर्छ, कति पर्छ। सो त्यो गाइज, अब चाहिँ सबै सामानहरू चाहिँ त्यहीँ छ। अनि यता चाहिँ हाम्रो एमएचएस दोस्त छन्। अब सबै भइसकेको छ।
कुनै बेला तर्सेको हामी यसमै थियौँ, तर आज पनि तर्स्यो।
ल ठिक छ, अब चाहिँ निस्क्यो, ढिलो पनि भइसकेको हामी धेरै।
अनि यो तिम्रो हो कि दाइ? तिरिसक्यो, तिरिसक्यो, नतर्सिया।
गाइज, अब चाहिँ हामी जाँदैछौँ रुकुम हेम्जा हुँदै, तर मलाई कहाँबाट बाटो थाहा छैन। एमएचएसले साथी सिधै जाऊ, जता हो जता हो भन्छ है, कता हो भन्ने नै थाहा छैन अहिलेसम्म है। अनि
बाटो पुग्ने चाहिँ रुकुम हो क्या,
कता हो अरे बाटो सिधै रुकुम हो।
बाटो सिधै गएपछि रुकुम हो।
हे भगवान्, अगाडि देखाइदिनु हेम्जाको रोड झन् कस्तो दामी छ यार, कसम। त्यो बिहान हिँडेको फिल नै छुट्टै हुन्छ क्या। अब जस्तै दिउँसो हिँड्नु र बिहान हिँड्नुमा फरक चाहिँ यो छ क्या, भन्नु खोजेको एडभेन्चर छ प्लस आनन्दको हावा क्या, त्यो हुन्छ नि त, के भन्छ साथी त्यसलाई, आहा मेरो प्रकृति,
फिलिङ।
मेरो देश प्रकृति, मेरो देश नेपालको हावा।
मेरो देश नेपाल, नेपाल जे छ हाम्रो नेपालमै छ है। म त साँच्चै त्यो बाहिरबाट अब जस्तै हाम्रो दाजुभाइहरूले भ्लगहरू हेर्नुहुन्छ नि, उहाँहरूलाई कस्तो फिल हुन्छ जस्तो लाग्छ कि, आम्मामा मेरो देश यस्तो छ है, म धेरै भयो छोडेर आएको, मेरो दाजुभाइहरूसँग यसरी हिँडेर रमाइलो गर्ने दिनहरू फेरि कहिले आउला, त्यो दिनहरू कहिले फर्केला भन्ने टाइपको एउटा मेमोरिजहरू छ। सो अब त्यही हो, हामीले बिस्तारै जाँदैछौँ। तपाईँहरूको जुन पहिलाको खुसीहरू थियो त्यो खुसी चाहिँ हामीले देखाउँदैछौँ अहिलेको टाइममा चाहिँ। त्यही नै हो, हाम्रो यङ जेनेरेसनमा हामीले यो जुन रमाइलो गरेको थियौँ, आज भाइहरूको एउटा भनौँ न भाइहरूको भ्लगबाट, भाइहरूको एउटा च्यानलबाट हेर्न पाएको छ भन्ने एउटा फिल गराउँदैछौँ। अगाडि देखाइदिएन गाइज, यो ट्रक चाहिँ भन्नुहुन्छ नि फेरि टायर के अरे बडी बिनाको ट्रक है, सबै भर्खर बन्दै गरेका ट्रकहरू हो निम्ति सबै चाहिँ है। जाडो भयो
जाडो भएछ फेरि। जाडो भएको होइन, अलिअलि।
राति फेरि कोही पनि के अरे साथी उठ्नै नसक्ने होला फेरि राति।
अलिअलि भएको।
ठिकै हाम्रो चाहिँ अब यहाँ खाजा केटाहरू पनि खान लाग्छौँ, हाम्रो ठाडी लाठी सबैजना खान लागेको छौँ। अब चटपट खाइयो, अब चाहिँ खाजाको पालो। चाउचाउ कस्तो छ पहिले खानु थोरै। रातभरि केही नखाएर बिहान यो खानु पनि धेरै ठुलो कुरो होइन एमएचएस?
ठुलो कुरा भन्दा पनि यहाँ के के कुरा हुन्छ जस्तो लागिरहेको मलाई।
कस्तो के के मतलब
अब कतादेखि खाने कतादेखि फाल्ने के के हुन्छ जस्तो लागिरहेको।
तनाव छ गाइज अलिकति, हामीलाई गाडीमा स्टे छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति झ्याउँछ। हामीलाई मेन व्यवस्था भनेको अलिकति शौचालयको होइन र के के हो,
त्यो नि व्यवस्था गर्नुपर्छ जस्तो छ, बासा लगाएर दुईवटा इट्टा राखेर।
फेरि कति दिनको लागि फेरि होइन।
दुई दिन
अन्त नि ल त्यही हो, अब चाहिँ हामी यहाँ खाजा खान लाग्यो। चाउचाउ हाम्रो देख्न सक्नुहुन्छ, चटपट खाइयो।
त्यसले त जाँदैन नि, त्यो लिएर गइहाल्छ यार।
अब जानुभन्दा अगाडि एकचोटि चटपट खाएर जाने हो। अनि अब यहाँ चाहिँ सबै गाइजहरू छन्, खाजा खाँदैछौँ, अलि भेटौँला है त। गाइज फाइनल्ली म चाहिँ उठेँ। Good morning everyone. So यो फेरि नेक्स्ट भ्लग पनि होइन, अहिले भर्खरै हामी आएको। सो हामी चाहिँ यहाँ यो बाटोमा चाहिँ रेस्ट गरेको थियौँ। यहाँ तपाईँहरू पनि कतै बागलुङमा आउँदै हुनुहुन्छ, तर बागलुङै पुग्नु भएको छैन, यति नजिकै हुनुहुन्छ भने यहाँ चाहिँ म सुत्नु होला। सो 1 बजीसम्म चाहिँ हामी यहाँ सुत्यौँ, 4 घन्टा सुत्यौँ। अब चाहिँ बल्ल रुकुमको लागि हामी चाहिँ बल्ल जानलाई रेडी भएका छौँ। सो अब मेरो सुत्ने टाइम सकियो। अब चाहिँ दिनेश भएर हिमाल जाँदा, ए हिमाल के अरे हाम्रो एमएचएस जाँदैछन्। जय विश्वकर्मा माता।
जय विश्वकर्मा।
अब हामी जाँदैछौँ। गाडीको हालत यस्तो छ, सामानै सामान भएर।
यहाँ बढी सामान
यता एमएचएस सर आज चोरमा माछा काँडे खेल्दै उहाँ आज के के के
चोलीको सानमा हाना हान भो ताना तान भो तिमीलाई देखेर
उहाँ त चिलाइसक्यो, घाम ताप्ने बस्न त।
ताना तान भो हाना हान भो तिमीलाई देखेर,
ताना तान तिमीलाई।
अब यही सुन्दै जानुपर्छ कि।
राम्री नि कति राम्री हौवा जोइनाले पनि गर्दो हो डाहा। सो गाइस त्यही हो, अब चाहिँ हामी जानुपर्छ, ढिलो पनि भइसकेको छ। अनि त्यही हो, अब चाहिँ यहाँ चाहिँ कस्तो राम्रो रहेछ कि ठाउँ चाहिँ होइन। अनि उता चाहिँ हाम्रो भाइले यहाँ पुरा फुल बेच्दैछ, यस्तो दामी फुल। सो त्यही हो, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। जय विश्वकर्मा माता। अब चाहिँ सकेसम्म रुकुमैको असी पलट हालिदिनु होला।
अब त सम्झिनी पारी छान्तिनी।
यस्तो गाह्रो भयो नि मलाई। अब केटाहरू सुत्न लाग्यो फेरि।
कहाँ सुत्छौँ हामी?
त्यही त।
यार यो एमएसलाई मान्नुपर्छ यार, ज्यान हेर्दा मात्र यस्तो यो मान्छेको।
हामी सुत्ने जस्तो देख्छौ। जोस चाहियो भन्ने कुरा एकदम हुनुपर्छ क्या मान्छेमा।
ल अब चाहिँ हामी लाग्यो गाइस फेरि यात्राको तर्फतिर।
गाइजहरू हामी आइसक्यौँ।
है यस्तै छ बाटो अगाडि पुरै। यहाँमा रुकुमको भरबाट यात्रामा हिँडियो होइन एमएचएस?
हो हिँड्नेको तर आएको होइन है, मूर्तिबाङ जाँदैछौँ हामी बागलुङदेखि।
हिँडेको आएको होइन, मूर्तिबाग जाँदैछौँ। बाटो चाहिँ ओभर छ यार आम्बो।
यो हाइवे अरे मूर्तिबाङ हाइवे यस्तो हुन्छ यार,
तर यहाँको चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हाम्रो मेयर साहब हुन्छ कि हुँदैन सानो यहाँको?
सबै ठाउँको मेरो साहब हुन्छन्।
अन्त नि यो प्लिज यो बाटोलाई अलिकति मध्यनजर राखेर चाहिँ अलिकति बनाइदिनु होला। साह्रै दुःख लाउँदो बाटो रहेछ यार यहाँ। अझै हामी यहाँबाट रुकुम लगभग लगभग 7 घन्टा छ गाइज। हामी बाटोमा 4 घन्टा सुत्यौँ, अघि त्यहाँ आधी घन्टा जति बस्यौँ। अब चाहिँ यहाँबाट बिस्तारै हामी रुकुमको वे जाँदैछौँ। ठाउँ अलिकति डर लाग्दो चाहिँ छ बाटो। अब हेरौँ बिस्तारै अब के कस्तो हुन्छ बाटो चाहिँ। यही छ अगाडि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ बाटो यस्तै हो। अब यहाँबाट लगभग लगभग रुकुमको वे चाहिँ एकदमै राम्रो हामीले देखे अनुसार चाहिँ। अब यहाँबाट कस्तो हुन्छ तपाईँहरूलाई हामीले अपडेट दिँदै गर्छौँ। गाइज अब चाहिँ यहाँ चट्ट हाम्रो चाहिँ देख्न सक्नुहुन्छ टक्क ग्यास बालेर मजाले अब चाहिँ हामी यहाँ
आनन्द।
चम्चा यही त होला नि त।
पकाएर खान लागिरहेको छौँ बाटोमा।
म खोज्न जान्छु दाउराको चोइस्टिक बनाउनलाई, चोइस्टिक बनाउन जाने हो क्या।
अनि होइन चम्चा थियो त हाम्रो दाउराको,
खोज्छु म जङ्गल पुरै
ए हो खास। अनि हाम्रो चाहिँ आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ अनि मजाले आज चाहिँ अब क्याम्पिङ गरेर मजाले आज चाहिँ हामी चाउचाउ साउचाउ बनाएर खान लाग्छौँ।
यस्तो हुने रहेछ भित्र।
एमएचएसलाई भोक लाग्यो अरे, उसलाई भोक भन्दा नि यो ग्यास बाल्न हतार थियो, कसरी बालौँ के गरौँ भइरहेको थियो, बालेर झाड्यो केटोले।
अलिक ठुलो गरौँ है, चाँडो पाक्छ।
हो ए हो
यसरी है है ठुलो सानो।
होइन होइन, ग्यास भ्याइन्छ दाइ,
त नि ग्यास भ्याइन्छ है, ग्यास भ्याइन्छ।
हामी अझै एउटा स्टोकमा छ।
मारिदिन्छु दाइ।
अनि स्टकमा त छ भन्न चाहिँ ज्यान जोगाउनु त पऱ्यो नि त, माथि त चाहिन्छ नि त।
माथि पनि चाहिन्छ, मेन भनेको माथि हो कि।
आज बेलुका पनि अझै अझै क्याम्पिङहरू गरेर धेरै कुराहरू बस्नु छ, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति जोगाएर चाहिँ गर्नुपर्छ। अनि हाम्रो ग्यास यसमै फिट हुन्छ कि फेरि।
हामीलाई गाह्रो भनेको 3 दिन एकदमै गाह्रो हुन्छ। अनि
तर मलाई चाहिँ होइन यस्तै गरी ट्याक्क चरा चरा मासु भुटेर भात चमचम हान्नु मन लाग्यो यार।
ल हजुरको ल हजुरको
आफैले के आफैले बनाएर यार।
हो त्यही हो, हाम्रो चाहिँ सिन देख्न सक्नुहुन्छ आजको चट्ट।
गरौँला नि त, गाउँमा जाउँला। दाइ सुन्नु न सन्तोष दाइ, गाउँमा जाउँला, एउटा कुखुरा उठाएर ढुक्क चरा चपार्दिनु।
हजुर दाउरा साउरा लिने होइन, अरू ढ्याकढुक हानिदिने क्या।
बस्न के अब यसमा पाकिहाल्छ। सुरुमा भात बसाल्ने, यस्तै गरी भात बसाल्नु मिल्छ ढाकेर होइन। अनि त्यो यो यसमा खनाउने, यसमा भात खनाउने होइन।
ढाक्ने ठाउँ हो सामान, सामान यहाँ नि, ढाक्ने सामान यहाँ कि
त्यसपछि यसमा चाहिँ ढाक्ने कुरा नि छ है, ट्याक्क बसाउनु मिलिहाल्छ भातलाई,
टक्क
मिलिहाल्छ।
मिलिहाल्छ।
जे गरे नि ठ्याकठुक छ क्या। यो अम्लेटको लागि र मासु सासु फ्राई गर्नलाई त सानोतिनो त मिल्छ कि फेरि यसमा नि।
त्यसपछि मासु पनि पकाउनु मिल्छ।
सो हामीले चाहिँ यति सामानै 8-9 हजार हालेको छौँ। एकदम महँगो छ यो क्याम्पिङ सामान चाहिँ, किनभने यो हिमालमा पनि निप्दैन नि त यो आगो, यसको त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति महँगो छ यो चाहिँ है। अनि यो ग्यासको नि लास्टै महँगो छ यो ग्यास,
यो झुकेर पड्क्यो भने चाहिँ केही हुन्न होला नि, नजिकै छ, केही हुन्न होला नि।
ग्यासै हो के अरे। सो त्यही हो। ल हाम्रो चाहिँ ग्यास एमएचएस शर्माले बिहान सिकाएको थियो नि त, अनि उसले चाहिँ आज ट्याकटुक गरिरहेको छ। एकचोटि हेरेपछि केटो फेरि यस्तो my dear हो कि एकचोटिमै सिकिहाल्छ कि उसले चाहिँ।
भेटेको छु तँलाई तेरो औकात के हो, तेरो व्यवहारले बता।
के हो तेरो व्यवहारले बताइस् मलाई रुवाउनु रुवाइस्, मलाई सताउनु सताइस्, रुवाएको फल तैँले पनि पाउनु दुःख पाइस्, बल्ल खाइस् बल्ल खाइस् बल्ल
बल्ल खाइस्, बल्ल खाइस्, बल्ल
बल्ल खाइस्,
खाइस्,
खाइस्, बल्ल खाइस्,
होइन होइन, बल्ल खाइस्, बल्ल खाइस्।
होइन च्याउचो खाइस्, च्याउचो खाइस्, खाइस्।
चौकाइस् च्याउ चौकाइस्। सो त्यही हो। ल अब चाहिँ ल
ल पानी रेडी भइसक्यो, अब चाहिँ
ल
अब चाहिँ हालौँ त ल।
च्याउचो पनि रेडी हुन्छ है।
ल तिम्रो लागि चोइस्टिक चोइस्टिक।
ल 3 2 ले चेस्टिङ रेडी छ है हाम्रो है।
घोल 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 घोल, उस हालेर घोल न, नुन खुर्सानी हालेर।
आहा ए नुन खुर्सानी हो हाम्रो ग्यासबाट सब।
ओ पानी पुग्दैन क्या मलाई यार, लास्टमा त
थोरै थोरै गरौँ न।
हाम्रो एमएचएस दादा चाहिँ टक्क यहाँको आजको मेन कुक देख्न सक्नुहुन्छ यहाँ हाम्रो कुकलाई
ल चोइस्टिक हालिदियो।
घरमा खाना नपकाउने घरकोले हेऱ्यो नि ए पक तँलाई
होइन चोइ हाल न, थोरै थोरै हाल न, हालिहाल्नु त।
टुरमा बनाउँदैछ एमएचएस।
पक भन्ला मलाई त, ए घर त ए खाना पकाउनु भनेपछि मर्छ।
अन्त नि
सबै नै हाल।
ल पहिला यस्तो गरौँ, पहिला चर्च गरौँ यत्तिकै। ल
थोरै पानी हाल्दैन मलाई।
ल पहिला
ए हो ल
भयो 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 भयो।
चस
ल 3 2 1 गो चर्च। ल चट्ट।
त्यहाँ सस होइन है, च्याउचो सस हो।
ल पहिला यहाँ अब नुनसुन हालिदिएर बनाइदिनु त कुक दादा।
सबै हालिदिन्छु म बनाइदिन्छु।
ल त्यही हो गाइज, अब कुक दादाले चाहिँ बनाउँदै हुनुहुन्छ र हामी यो सिनमा बसेर यसरी खाँदैछौँ क्या। सो गाइज यो हो क्या have fun भनेको चाहिँ, जिन्दगीको सबभन्दा रमाइलो र हामी लाइफ जति यो भन्छौँ नि सहरमा बसेर, तर एडभेन्चरमा जति मजा केही पनि छैन क्या साँच्ची नै। हेर्नु न गाडी चट्ट यता यता हाम्रो साथीभाइ, अनि यहीँ ग्यास ट्याक्क होइन। अनि तपाईँको यो सिन हेर्नु न गाइस यार, यहाँ बसेर खानुको कति मजा होला क्या। अझै ठाउँ आउँदैछ, बल्ल सुरु भएको छ है। त्यही हो। अब चाहिँ यहाँ ट्याक्क हाम्रो एमएचएस दाजुले चाहिँ बनाउँदै हुनुहुन्छ। ल गाइज, हामी चाहिँ यहाँ बुवाको होटल आएको थियौँ। हामीले चाहिँ बुवाले चाहिँ हामीलाई सबै कुरा अलिकति सम्झाइदिनु पनि भयो। आज चाहिँ अब हामी अलिकति रुकुम नपुग्ने नपुग्ने जस्तो पनि भयो र हामी चाहिँ यहाँ बुवा भाटा आएको थियौँ। एकदमै रमाइलो ठाउँ रहेछ। धन्यवाद बुवा तपाईँलाई धेरै धेरै।
काठेखोला गाउँपालिका भ्यू टावर भन्छ यसलाई।
भ्यू टावर हेर्नु न यहाँ यति राम्रो ठाउँ छ है।
2200 मिटर फिट हाइट हो यो।
यो है 2200 चिसो रहेछ कि, त्यही भएर यहाँ अलिकति।
यो त तपाईँले बाहिर त बस्नु सकिँदैन।
त नि त्यही हो गाइज। ल अब चाहिँ हामी बिस्तारै निस्किन्छौँ। अब चाहिँ हामीलाई अझै उहाँ पुग्नु छ धेरै टाढा।
यसो सोध्छ।
अब हेरौँ के कसो हुन्छ। यहाँ अगाडि त भइसकेको छ है।
हाल्यौँ के।
दुईटा।
होइन, पछाडि पनि अलिक गरिन्छ, बेलुका व्यवस्था केही हुन्छ।
यसलाई यो गाडी बलियो गाडी हो।
ए यो त
तपाईँ अब यसरी योसित जाने भने टक्कसेर हुँदै तपाईँ डोल्पा पुग्नुहोस्। डोल्पा गयो भने डोल्पाको त्यो हुन्छ।
त्यो पनि हो।
डोल्पा पुग्यो भने डोल्पाको के अरे त्यो पोखरी छ नि, हो त्यहाँ 2 घन्टा हिँडेर माथि जानुपर्छ।
2 घन्टा त्यहाँ पनि जाने हो क्या डोल्पा?
ट्रेकिङ त्यहाँ।
मैले हेरेको थिएँ, राम्रो छ है बुवा त्यहाँनिर है।
त्यहाँ गयो नेपाली भाषा बोल्दैन।
ए है,
त्यहीँको छुट्टै भाषा,
जानै पर्छ जस्तो।
जानै पर्छ, जानै पर्छ।
उकालो हेऱ्यो त्यहाँको मान्छे अर्कै घर अर्कै होला होइन, म त गएको छैन त्यहाँको घर ट्रेकिङ गएको मान्छेहरूले भन्छन् क्या।
भनेर सुन्नुभएको।
त्यो फोक्सिङ्गे ताल भन्छ, फोक्सिङ्गे ताल तपाईँ सर्च गर्नु होला, माथि उकालो तर त्यो वरिपरि यस्तो पहाड छ अरे, बिचमा ताल, यस्तै तपाईँ जस्तो मान्छे हेरेर जान्छन् त्यहाँ।
फोक्सिङ
अच्छा
त्यहाँ अलिकति ज्याकेट लाएर यसलाई तल राख्यो, 2 घन्टा माथि गयो। त्यहाँ गएपछि तपाईँ फोक्सिङ ताल नगएन भने तपाईँ गयो जस्तो हुनु।
गएको जस्तो भएन। ठिकै छ, हामी फर्किँदाखेरि पनि जान मिल्यो फेरि।
जस्तो
जस्तै तपाईँको यहाँबाट हामी रुकुम गयो, टक्सेर सक्सेर घुमियो होइन, अनि त्यहाँपछि फर्किँदाखेरि यहाँ बसेर जानु पनि पाइयो नि त।
त्यो डोल्पा
कहाँ डोल्पा उतै पऱ्यो नि त, उता उहाँ उता
डोल्पा र उस्तै उतै परेको झन् उतै जानु पऱ्यो के पछि फेरि डोल्पा अझै अगाडि।
ए हो र?
अझ अगाडि हो
ए ल ल ल, स्योर जानुपर्छ भनेपछि त है। सो त्यही हो, हाम्रो बुवाको रेस्टुरेन्ट आउनु होला, एकदमै रमाइलो हुनुहुन्छ बाजे पनि, एकदमै फन हुनुहुन्छ।
डोल्पा पुगेर यार फोन गर्नु होला,
एकदमै रमाइलो भयो यहाँ बसेर। किन भन्दाखेरि तपाईँहरूलाई थाहा छ नि त, अब बाटो बाटो रोक्ने ठाउँमा एकदमै अलिकति इरिटेसन मान्छेहरू हुन्छ नि, तर बुवा चाहिँ एकदमै रमाइलो क्या, बाटो पनि मजाले चिनाइदिनु भयो, यताबाट यता यता जानु भनेर।
बस्ने हो भने म पाइप भन्नु होला, भोलि त्यहाँ एसियन खाई होटल
अनि चियासिया खाइयो बुवाकोमा। अब फर्किँदाखेरि चाहिँ हामीले खाना खाने बाचा गरेको छौँ बुवाकोमा, खाना खाएर ट्याकटुक गरेर फर्किन्छ।
भएन होला है, एकपल्ट फोन गर्नु होला, म भनिदिन्छु।
अलराइट गाइज, तपाईँहरूले सिनेमेटिक चाहिँ हेरिसक्नु भयो होला। अब तपाईँहरूलाई म फुल्ली तरिकाले देखाउँछु है। हेर्नु यहाँ टक्क पुल होइन, अनि ट्याक्क यता पारिपट्टि गाउँ छ, अनि यहाँ तलपट्टि खाल्टो हेर्नु न, यो आमा यहाँबाट यस्तो हेर्दा पनि छङ्लङ्ग डरै लाग्ने कि। अनि सो यसको पारिपट्टि नि गाउँ छ कि हेर्नु न, ए आमा। अनि बाटो चाहिँ कहाँबाट जान्छ थाहा तपाईँलाई? ए यहाँबाट यसरी सर यताबाट हुँदै जाने माथि, यस्तो दामी गाउँ छ हेर्नु न। अनि यसकै यतापट्टि हेर्नु यति राम्रो घर के हो भने के। सो सबै कुराको सिनेमेटिक लिएछु। गाडी यहाँ छ। एमएचएसलाई चाहिँ साह्रै गाह्रो भयो बिचरा योपालि चाहिँ। योपालिको टुरमा एमएचएसको बिचरा हड्डी छाला सब ऊ गाडी बसायो भनेर ऊ उहाँ पुरै मास्क सास्क लाएर बसिरहेछ हैन।
निकालिदिएँ कि मैले।
सो त्यो हो गाइज, अब चाहिँ चट्ट बारामा यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकैछिन हामीले सिन देखेर रोकेको थियौँ, एकदमै राम्रो लाग्यो क्या। सो आज चाहिँ हामी चाहिँ रुकुम पुग्न सक्दैनौँ, हामी लगभग बाटोमै स्टे हुन्छ आज चाहिँ। अब खाना पनि खाने भइएन आज, किन भन्दाखेरि अब कहीँ त्यति ठाउँ नै देखेनौँ कि खाना खाने कतै बस्ने त्यो वातावरण नै छैन गाइज यता चाहिँ। अब सिधै कि बुर्तिबाङ पुगेपछि हो, तर हामी बुर्तिबाङ पनि बस्दैनौँ, किन भन्दा हामीलाई भोलि बिहान 5 र 6 7 बजीभित्र चाहिँ हामीलाई चाहिँ रुकुमको चाहिँ बर्डरमा पुग्नु छ क्या। त्यहाँ पुगेर भिडियो बनाउनु छ, एमएचएसको दामी भिडियो बनाउनु छ। त्यस्तै हो,
त्यो आइडिया हुन्छ कि बरु आउँदैन आउन्न कि फेरि।
आउँदैन आउनु है। ठिक छ नि त, यस्तो गर नि त, मैले चाहिँ के भनेको भने हिमालमा एकछिन पछि बसिदिन्छ, तिमी अघि बस नि त, हुन्न बुर्तिबाङसम्म बस।
गाडीभित्र के पनि हुन्न।
फेरि तिमीलाई अगाडि बस्दा रिल्याक्स भयो भने अगाडि नै बस क्या, किन भन्दा केटाहरूलाई गाडी खापिरहन्छ, हाम्रो केटाहरूलाई खासै गाह्रो पर्दैन, दिनेशलाई पनि गाह्रो पर्दैन।
पानी पऱ्यो नि त तिम्रो।
अब तिमीलाई खापेन, तिमीलाई गाह्रो हुन्छ भने चाहिँ स्टिल बस, मेरो भनाइ चाहिँ त्यो हो।
अगाडि फेरि यस्तो कुचुक्क परेर बस्नुपर्छ त्यति हो।
कुचुक्क परेर बस्नुपर्छ मिलाएर। तिमी मान्छे नि कुचुक्क छौ, यस्तो गरेर यहाँ सट्ट गरेर यहाँ खाँचो जाने हो कि है, खासै गाह्रो चाहिँ छैन, मान्छे नि इद्रो। हामी कहाँ जाने? हामी बुर्तिबाङ होइन, बुर्तिबाङमा आएर चाहिँ हामी स्टे गऱ्यौँ, किनभने यहाँभन्दा अगाडि जान सक्ने हाम्रो स्थिति छैन। अनि सो गाइस, तपाईँहरूले क्या ट्रकमा भित्रै क्याम्पिङ गरेको लगभग लगभग धेरै देख्नु भएको छैन होला क्या। हाम्रो हेर्नु न, ट्याक्कै यहाँ चाहिँ ट्याक्कै यहाँ एडिट गर्दैछन्। मेरो चाहिँ फेरि साथी भेट्यो भने चाहिँ तातले मात्र हो कि मेरो एडिट गरिदिने। अनि यहाँ चाहिँ मैले साथीलाई अलिअलि देखाइदिन्छु कसरी गर्ने के गर्ने भनेर, साथीले चाहिँ गर्छन्। र हाम्रो यहाँ हिसाब किताब चलिरहेछ अब अलिकति खर्च पानी होइन। अनि यता यिनीहरूको फेरि अब के के हो के के अगाडि दुईजना छन्, कस्तो लास चलिरहेको छ, किनभने
यहाँ चार्जरको अगाडि
औलो कहाँ फालेको र हजुरले?
यिनीहरू चार्ज बिना त यिनीहरू मर्छन् होइन।
यिनीहरू यत्रो।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ ए मजाले चार्ज गर्नु लागेको छन्। फाइनल्ली हामी चाहिँ बुर्तिबाङसम्म आउन सफल भयौँ। हामी जान्थ्यौँ पनि, यहाँभन्दा अगाडि जान्थ्यौँ पनि।
यो त यहाँ राखे नि भयो अन्डा त। अन्डा त यहाँ राखे नि भयो।
तर घाटा के भयो थाहा छ तपाईँहरूलाई? नडाटी भनौँ, घाटा के भयो भने यहाँ पेट्रोल पम्प बन्द भयो क्या, र गाडीमा 2 लाइन तेल छ।
खोइ दिनु चार्जर, दिनु चार्जर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी योभन्दा अगाडि बढ्न पाइएन। ठिकै छ, अब बिस्तारै बिस्तारै जहाँसम्म हुन्छ जाने हो है। त्यही हो, अब चाहिँ एडिट गर्न लाग्यो। अब किन भन्दाखेरि तपाईँहरूलाई थाहा छ यो ठाउँ अलिकति बिगड छ, त्यो कारणले गर्दाखेरि चाहिँ जता पाए त्यतै नेटहरू हुँदैन। अनि यहाँ एनटिसी नेटलाई सेयर गरेर चलाउनु परिरहेछ। एनसेलमा फेरि डाटा भरिपूर्ण छ। ए अहिले त चल्छ है, अहिले त यहाँ त चल्छ।
चल्ने ठाउँ हेरेर लोकेसन हेरेर क्याम्पिङ गरेको।
त्यही हो गाइज। ल अब चाहिँ यहाँ क्याम्पिङ भइरहेको छ हाम्रो चाहिँ चट्टपारामा। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, दाइले गरेको भिडियो सबैजनाले कमेन्ट गरिदिनु होला। आजको लागि चाहिँ म यति भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। म सुत्न पनि पऱ्यो, भोलि बिहान उठ्न पऱ्यो, फेरि अर्को भ्लग स्टार्ट गर्नु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि अहिलेको लागि चाहिँ bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.